भाडामा बस्ने त भन्नुभयो, अनि बाबुको घर चाहिँ कहाँ हो नि?
झापा।
झापा? झापालीले त कोठा दिने गरेको छैन भाउ।
ए मलाई काठमाडौँका घरबेटीहरू झापाको भन्ने बित्तिकै लाटाले पापा हेरे जस्तो कोठै दिनु भन्नु नि, त्यसको स्वास्नी नै उडाइदेला जस्तो।
अँ ब्रो, के भयो, किन भुतभुताउँदै हिँडेको?
झापाको भन्ने बित्तिकै कोठै दिन गाह्रो मान्छ नि यार। पहिला पो छोरी भगाइदियो दुनियाँ दिवाना हुन्थ्यो भन्ने छ त, अहिले त्यस्तो छैन नि यार।
भनेपछि ब्रोलाई झापाली भनेर कोठा दिएन किन भन्ने लागिरहेछ। ब्रो एउटा कुरा नि, यो देश विकास नहुनुको कारण के होला?
यस्तो के केपी ओलीलाई मान्छेले गाली गर्छन् नि, किन गरे?
हजुर,
केपी ओलीको इतिहास हेर्नु त, चुच्चे नेपालको नक्सादेखि नाकाबन्दीसम्मको इतिहास हेर्नु त, केपी ओली जस्तो सिद्ध पुरुष, महान पुरुष, देशभक्त यो देशमा कोही छ? केपी ओली भने त केपी ओली हो नि यार। केपी ओली जिन्दाबाद क्या।
यही भएर गोठा नदिएको हो ब्रो। के भयो अरे?
मलाई स्याङ्जाली हो भनेर रुमै दिएन यार दाइ।
स्याङ्जाली भनेर पनि दिएन?
अह,
हिँड त, हिँड त।
यहीँ हो यार।
तपाईँले यो भाइलाई स्याङ्जाली भनेर गोठा नदिएको हो
मैले यो भाइलाई स्याङ्जाली हो भनेर कोठा नदिएको चाहिँ होइन, तर कोठा नदिएको चाहिँ हो।
किन?
किनभने मान्छे कोठामा राखिसकेपछि घर फोहोर हुन्छ क्या। पहिलो कुरो त कमन टोइलेट छ, कमन टोइलेटमा जाम हुन्छ, पम्प हाल्न म आफै जानुपर्छ, पानी हाल्नुपर्छ, यो बढार्नुपर्छ। यो भाइले बढार्छ जस्तो मलाई लाग्दै लाग्दैन। अब बत्तीको बिल उठ्छ, बत्ती बिग्रिन्छ, यो भाइले बत्ती बनाउँछ जस्तो मलाई लाग्दै लाग्दैन। फोहोर, बत्ती, पानी, अग्रम बग्रम सबै थोक हुन्छ। हेर्नुहोस् है, त्यति मात्रै होइन, अब भोलि यो भाइ आन्दोलनमा जाला, जिन्दाबाद मुर्दाबाद भन्ला, अब यताउता कङ्लाङ कुङलुङ विभिन्न कुराहरू सुनेर आउँछ, अनि कोठामा आएर हल्ला खल्ला गर्ला। अनि अब म काम गरेर आएर गलेर सुतेको हुन्छु, सुतेको बेला यो भाइले हल्ला गर्ला, अनि मलाई डिस्टर्ब हुन्छ। हो, त्यही भएर मैले कोठा नदिएको।
कुरो बुझ्यौ?
अह, बुझिनँ यार दाइ।
घरबेटी झापाली हो क्या?
सुन्नु न, हामी यहाँ बस्दाखेरि केही प्रब्लम त हुँदैन नि? वल्लो पल्लो रुममा बोका केटाहरू त बस्दैन नि?
बस्छन्, तर बोका केटाहरू होइनन्, केटा मात्र बस्छन्। दुईजना केटा बस्छन्, तर एकदमै संस्कारी। ल अब तिमीले म देखाइदिन्छु, ल हिँड आऊ। ल यिनै दुई केटाहरू हुन्, एकदम संस्कारी छन्।
साष्टाङ्ग।
धन्यवाद छ।
जे होस्, केटाहरू चाहिँ एकदमै संस्कारी रहेछन् है।
त्यही त भने।
सुन्नु न, तपाईँहरूलाई के गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ हामी एनी टाइम छौँ है। यो पनि छ है।
पर्दैन पर्दैन।
रातको 12 बजे भए पनि हामी सेवा दिन तयार छौँ है। हस्, आउनु पऱ्यो अहिले।
7 months later.
बा, ढोका लाउनु है।
ए ल ल ल ल, तिमीहरूले पनि बेलैमा ढोका लगाएको भएदेखि यो दृश्य त देख्नु पर्दैन थियो।
ला चलाएको छ, चलाएको छ, चलङ लङ लु चला, कति चलाउँछस्, पानी चलाउँछ यार।
पानी के भयो माइक्री? ओए, घरपट्टिलाई पानी खोल्दै भन् त। त्यो पानी अलिअलि होला हौ, ल्याइदिएन। घरबेटी पानी खोलिदिनु पर्यो हौ, लौ न।
तेरो बाउ छ खाने पानी सप्लाई गर्ने अफिसमा, जति बेला मन लाग्यो त्यति बेला पानी छलङ लङ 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 चलाएको छ, चलाएको छ। यहाँ आफूलाई भात पकाउने पानी छैन, उसलाई नुहाउने पानी। जा दिन्न पानी,
साबुनैसँग आइरहेछ, हेर्नु न, पखाल्नु परेन भने।
त जा यहाँबाट जा।
प्लिज क्या घरबेटी बा, प्लिज क्या।
पानी धेर चलाउँछस् भने कोठा छोडेर जा।
नदिने घरबेटी मुर्दाबाद, नुहाउँदा नुहाउँदै पानी मारिदिने घरबेटी मुर्दाबाद। हामी भाडावालहरू एक हौँ, पीडित पीडित एक हौँ। घरबेटी मुर्दाबाद, काठमाडौँको घरबेटी मुर्दाबाद, सबै घरबेटी मुर्दाबाद। नुहाउँदा नुहाउँदै पानी मारिदिने घरबेटी मुर्दाबाद। हेप्यो म्याकुरी घरबेटीले, हेप्यो। हामी पीडितहरू एक हौँ, मुर्दाबाद घरबेटी मुर्दाबाद म्याकुरी।
दर्शकबिन, यहाँ एकदमै पीडित व्यक्ति हुनुहुन्छ, उहाँको पीडा पनि सुनौँ। उहाँ एकदमै छटपटाइरहनु भएको छ। यहाँ उहाँले लुगै खोलेर यहाँ यसरी आन्दोलन गरिरहनु भएको छ। तपाईँको आन्दोलन चाहिँ खास के को लागि हो?
म चाहिँ यसमा सर्वप्रथम त म के भन्न चाहन्छु भने, सर्वप्रथम त त्यही नै हो, घरबेटी मुर्दाबादै भन्न चाहन्छु म। दोस्रो कुरो, अब हामी काठमाडौँबाट आउँछौँ, काठमाडौँ आउँछौँ नि त, बाहिरबाट भ्याली बाहिरबाट काठमाडौँ आइसके पछाडि चाहिँ यहाँको घरबेटीहरूले गर्ने व्यवहारहरू देख्दाखेरि चाहिँ अब हामीलाई अब घर बनाउनु पैसा पनि हुँदैन होइन, पानी किनेर नुहाउँ भनेदेखि अब पानी किन्न पनि पैसै चाहियो, तर नुहाउँदा नुहाउँदै घरबेटीले यसरी पानी मारिदिनु भनेको चाहिँ यो एकदमै नै मलाई यो चाहिँ अपराधै अन्तर्गतै पर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
तर
आज मात्रै पानी मारिदिनु भएको हो कि हिजो अस्ति पनि मारिदिनु?
होइन, पहिला पनि हो, तर यतिसम्म हामी उग्र चाहिँ म भइसकेको थिइनँ योभन्दा अगाडि। अहिले चाहिँ मलाई चाहिँ अति नै चित्त दुखेर नुहाउँदा नुहाउँदै साबुनै अझै गनाइरहेछ, यो सुकेको मात्रै हो, साबुन थियो, पुरै साबुनै थियो होइन।
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म घरबेटीलाई पुनः एकचोटि मुर्दाबादै भन्न चाहन्छु। सम्पूर्ण नेपाली त जनताहरूले चाहिँ मेरो कुरा बुझिदिनुहुन्छ होला
तपाईँलाई घरबेटीले पानी नदिने कुरामा मात्रै दुःख दिनुहुन्छ कि अरू कुरामा पनि दुःख दिनुहुन्छ?
होइन। अरूमा पनि दिन्छ होइन, जस्तो मासु पकायो भनेदेखि सिधै बटुको लिएर आउने, हेर्नु है, खसीको मासु छ भनेदेखि त ढुकेरै बस्ने, त्यहाँसम्म मात्रै होइन, त्यो त हामी सहन्छौँ, ठिक छ, हामीले पकाएको बेलामा हामी दिन्छौँ होइन, तर पानी मारिदिने क्या, पानी मारिदिने, अनि पैसा छैन फेरि, अब पानी किनेर नुहाउनको लागि पनि पैसा छैन हामीसँग।
अनि त्यस्तो घरबेटी छोडिदिनु न त।
अनि घरबेटीलाई छोड्ने भन्दा पनि अर्को कोठा पाइँदैन नि त फेरि, त्यहाँ पनि छ नि त, कोठा दिँदैन मान्छेले हतपति।
किन तपाईँ झापाली हो र कोठा नदिनलाई?
होइन झापाली त होइन, तर अरू नै भए पनि कोठा दिँदैन क्या, ह्यान्डसम छ, छोरी छोरी उडाइदिन्छ भन्ने लाग्छ होला घरबेटीलाई, मलाई त्यो लाग्छ विशेष गरी। र विशेष गरी समस्या भनेको चाहिँ पैसा छैन, पानी किन्नलाई पैसा भएन मसँग।
अनि अन्त्यमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा पनि म त्यही नै हो, घरबेटीलाई मुर्दाबादै भन्न चाहन्छु म।
अहिले त तपाईँले लुगा लाउनु भएछ त,
लुगा पनि आफै किनेर लगाएको होइन नि, यो त लुगा घरले स्पोन्सर गरे हो, त्यति गरिब भयो क्या हजुर।
तपाईँलाई विभिन्न ठाउँबाट सहयोगहरू आएको छ। विक्की अग्रवालले गौरी मल्लको पैसा काटेर 18,000 तपाईँलाई हालिदिनु भएको।
Thank you, thank you Vikiji, thank you.
हाम्रो सुन्दर खनाल सरले पनि पिओडीको पैसा काटेर तपाईँलाई 5,000 पठाइदिनु भएको छ।
Oh thank you, thank you.
यसरी विभिन्न ठाउँबाट सहयोगहरू जुट्ने क्रम जारी छ। यो सहयोगलाई चाहिँ तपाईँले कसरी युटिलाइज गर्नुहुन्छ?
यस्तो हो, म चाहिँ अब के गर्न चाहन्छु भने, म चाहिँ यो गाउँमा पानीको अभाव भएर कोही पनि छटपटिन नपरोस् भनेर म सबैलाई चाहिँ म फ्रीमा म पानी वितरण गर्न चाहन्छु। त्यो मेरो, म त्यसरी अगाडि बढ्न चाहन्छु। अब चाहिँ
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही, मलाई जसले पानी दिएन त्यो घरबेटीलाई मुर्दाबाद त्यही भन्न चाहन्छु म। ल, पानी वितरण कार्यक्रममा सबैलाई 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 पानीको अभाव हुनु हुँदैन, पानीको अभाव भएर कोही पनि मर्नु नपरोस्, त्यो हो मेरो असुल भनेको। ल है, ल है साथी हो, ओहो खै सबैलाई एकछिन, ओहो बुझ्यो, पानीको अभाव भएर कोही पनि छटपटिनु नपरोस् भन्ने मेरो भनाइ हो। तपाईँको कुन कुन हो यो? ल ल बढ्यो बढ्यो बढ्यो, ल बढ्यो, ल ल अझै पानी को कोलाई चाहिन्छ, पानी लिन आउनु होला।
5 months later.
तपाईँले त त्यत्रो धेरै सहयोग आएर करोडपति भइसक्नु भएको थियो, यो अवस्थामा कसरी पुग्नुभयो सर?
साँचो कुरा भन्नुपर्दा सर होइन, सहयोग नउठेको होइन, उठेको हो, तर त्यो सहयोगहरू चाहिँ सबै मैले पानी नै बाँडेर सकेँ क्या सर। गाउँ समाज कसैलाई छोडेर मैले सबैलाई पानी बाँडेँ, पानीकै बिल तिर्दाखेरि मेरो यो अवस्था आइपुगेको हो सर। र साँच्चै भन्नुपर्दा म बिहानदेखि अहिलेसम्म 3 चोटि ढली पनि सकेँ होइन। सम्पूर्ण नेपालीहरूले चाहिँ मलाई सहयोग गरेर चाहिँ उद्धार गरिदिनु हुन अनुरोध गर्दछु, किनभनेदेखि पानीको बिल तिर्दा तिर्दै मेरो सबै पैसाहरू सिद्धिएको छ सर। तपाईँहरूले पनि यसो मिडियामा तल नम्बर हालेर चाहिँ सहयोगको लागि भनेर गरिदिनु होला, खाता पाता पनि राखिदिनु होला भन्दै मलाई गाह्रो भएको छ, ब्लड प्रेसर एकदम हाई भएको छ। नमस्कार।
को छ हौ कोठामा? बाहिर निस्काउनु त। नयाँ मान्छे देख्छु त, यहाँ पवन भन्ने बस्ने होइन, कहाँ गयो त्यो?
ए घरबेटी? घरबेटी त बाहिर जानुहुन्छ।
बाहिर होइन, त्यो घरपट्टि कसरी भयो?
हामीले त भाडा उहाँलाई नै दिन्छौँ।
भाडा उसलाई बुझाउँछु रे। कति बुझाउँछौ?
6000।
6000, 6 चौको 24, मसँग 20,000मा भाडामा लिएको। कहाँ बस्छ त्यो?
उहाँ त ग्यालेक्सी अपार्टमेन्टमा बस्नुहुन्छ।
ग्यालेक्सी अपार्टमेन्टमा?
त्यति मात्रै होइन, यो एरियाभरि नै कोठा भाडामा लाउनुहुन्छ।
ओहो, यो एरियामा नै कोठा भाडामा राख्छ? हे भगवान, हेत्तेरिका। बाई the way, यो घरको असली घरपट्टि हुँ म।